आउनु साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई स्यामसुङ ग्यालेक्सी J7 prime मोबाइलको सेक्रेट कोड्सहरूको बारेमा बताउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब तपाई आफ्नो मोबाइलको फोन डायलरमा जानुहोला र त्यसपछि यहाँ पहिलो कोड रहेको छ, तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला *#06 अनि ह्यास। त्यसपछि स्क्रिनमा तपाईले आफ्नो मोबाइलको IMEI number चाहिँ हेर्न सक्नुहुन्छ। तपाईको मोबाइलको लागि IMEI number धेरै नै महत्त्वपूर्ण रहेको हुन्छ। ओके गरौँ। त्यस्तै गरिकन दोस्रो कोड रहेको छ *#1234 अनि ह्यास। त्यसपछि स्क्रिनमा तपाईले आफ्नो मोबाइलको भर्सन चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तेस्रो कोड रहेको छ *#12580*369 अनि त्यसपछि ह्यास। यसरी तपाईले स्क्रिनमा चाहिँ आफ्नो मोबाइलको मेन भर्सन चाहिँ तपाईले पत्ता लगाउन सक्नुहुन्छ, हेर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै गरिकन चौथो कोड रहेको छ *#0228# र यसरी तपाईले स्क्रिनमा चाहिँ आफ्नो मोबाइलको ब्याट्री स्ट्याटस चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन पाँचौं कोड रहेको छ। यो कोडद्वारा तपाईले आफ्नो डिभाइसलाई चेक गर्न सक्नुहुन्छ। जस्तै *#7353 अनि त्यसपछि ह्यास। यति गरिसकेपछि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ निम्न कुराहरू हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ मेलोडी। तपाईले मेलोडीलाई चेक गर्न सक्नुहुन्छ। जस्तै मेलोडीमा ट्याप गर्नुहोला। स्टप गर्नलाई फेरि ट्याप गर्नुहोला। त्यस्तै गरिकन दोस्रोमा रहेको छ भाइब्रेसन। भाइब्रेसनमा ट्याप गर्नुहोला र तपाईको मोबाइल चाहिँ भाइब्रेट भएको हेर्न सक्नुहुन्छ। फेरि ट्याप गर्नुहोला। त्यस्तै गरिकन तेस्रोमा रहेको छ स्पिकर। तपाईले आफ्नो मोबाइल डिभाइसको स्पिकर पनि चेक गर्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला।
I will never show you why. 흔들리는 눈빛을 Don't you try to
फेरि ट्याप गर्नुहोला। त्यस्तै गरिकन चौथोमा रहेको छ डिमिङ। डिमिङमा चाहिँ ट्याप गर्नुहोला र तपाईले मोबाइलको स्क्रिन चाहिँ डिम भएको हेर्न सक्नुहुन्छ। फेरि डिमिङमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन पाँचौंमा रहेको छ क्यामेरा। अब तपाईले आफ्नो मोबाइल डिभाइसको ब्याक क्यामेरा चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। जस्तै क्यामेरामा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ ब्याक क्यामेरा चाहिँ ओपन भएको हेर्न सक्नुहुन्छ। ब्याक गरौँ। छैठौँ रहेको छ भिटी क्यामेरा। अब तपाईले यहाँ भिटी क्यामेरामा ट्याप गरेर आफ्नो मोबाइल डिभाइसको फ्रन्ट क्यामेरा चाहिँ चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले आफ्नो मोबाइलको फ्रन्ट क्यामेरा चाहिँ ओपन भएको हेर्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गरिकन सातौँमा रहेको छ ब्लुटुथ। ब्लुटुथमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ, ब्लुटुथ अन भइरहेको तपाईले हेर्न सक्नुहुन्छ मोबाइलको। त्यस्तै गरिकन यसलाई म अफ गर्छु। त्यस्तै गरिकन 8मा रहेको छ TSP dot मोड। यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ स्क्रिनमा यसरी तपाईले हेर्न सक्नुहुन्छ। यसरी राउन्ड राउन्ड तपाईले यहाँ चाहिँ औलाले गर्नुहोला। त्यसपछि तपाईले यहाँ डट हेर्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यसपछि 9मा हेर्न सक्नुहुन्छ TSP grid मोड। यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ ग्रिड तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले आफ्नो औला फेर्नुहोला र यसरी तपाईले ग्रिड हेर्न सक्नुहुन्छ। यसरी चाहिँ ग्रिड हेर्न सक्नुहुन्छ तपाईले। त्यस्तै गरिकन दशौंमा रहेको छ एसिलेरोमिटर सेन्सर। यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले एसिलेरोमिटर सेन्सर टेस्ट गर्न सक्नुहुन्छ। जस्तै एरो तपाईको यहाँ अगाडि फ्रन्टतिर छ। म यो मोबाइललाई बिस्तारै फ्रन्टतिर चाहिँ ढल्काउँदैछु। यसरी हेर्न सक्नुहुन्छ र अहिले एरो चाहिँ यहाँ ब्याकतिर आइसकेको छ। म ब्याकतिर ढल्काउँदैछु आफ्नो मोबाइललाई। फेरि फ्रन्टमा गएको छ। त्यस्तै गरिकन म यहाँ राइटतिर ढल्काएको छु। त्यस्तै गरिकन अब यहाँ लेफ्टतिर ढल्काउँदैछु। तपाईँले यहाँ एसिलेरोमिटर सेन्सर टेस्ट यहाँ भइरहेको छ। यो एसिलेरोमिटर काम गरिरहेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गरिकन 11मा रहेको छ प्रोक्सिमिटी सेन्सर। यसमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यस्तो प्रकारको स्क्रिन हेर्न सक्नुहुन्छ। अब तपाईँले त्यस्तै गरिकन यहाँ मोबाइलको स्क्रिनमाथि तपाईँले हातलाई तलमाथि गर्नुहोला र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ इफेक्ट वर्किङ भनेर। ब्याक गरौँ। त्यस्तै गरी यहाँ 12मा रहेको छ लाइट सेन्सर। यसरी लाइट सेन्सर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। छैटौँ कोडको माध्यमबाट तपाईँले चाहिँ आफ्नो मोबाइल डिभाइसलाई टेस्ट मोडमा चाहिँ लान सक्नुहुन्छ।
जस्तै एस्ट्रिक ह्यास 0 एस्ट्रिक अनि ह्यास। त्यसपछि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। अब तपाईले रेडलाई चेक गर्नुहोला, रेडमा चाहिँ ट्याप गर्नुहोला, त्यसपछि फेरि ट्याप गर्नुहोला, ग्रिनमा ट्याप गर्नुहोला, ग्रिनमा ट्याप गर्नुहोला, ब्लूमा ट्याप गर्नुहोला, फेरि ट्याप गर्नुहोला। त्यसरी नै तपाईले रिसिभरलाई पनि चेक गर्न सक्नुहुन्छ। रिसिभरमा चाहिँ ट्याप, तपाईले भाइब्रेसनमा ट्याप गर्नुहोला र भाइब्रेसन चेक गर्न सक्नुहुन्छ। फेरि ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ डिमिङ रहेको छ, डिमिङमा ट्याप गर्नुहोला। ब्याक गरौँ। त्यस्तै गरी यहाँ फ्रन्ट क्याम रहेको छ, मेगा क्याम रहेको छ, सेन्सर रहेको छ, स्पिकर रहेको छ, सब की रहेको छ। जस्तै सब कीमा यहाँ ट्याप गर्नुहोला। त्यस्तै गरी यहाँ चाहिँ सब कीमा ट्याप गर्नुहोला। तपाईले यहाँ चेन्ज भएको हेर्न सक्नुहुन्छ स्क्रिन। फेरि सब कीमा ट्याप गर्नुहोला, यहाँ कलर चेन्ज भएको हेर्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गरी यहाँ टच रहेको छ, तपाईले टच पनि यहाँ चेक गर्न सक्नुहुन्छ मोबाइलको। जस्तै टचमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ स्क्रिनमा यहाँ जहाँ जहाँ ग्रिड हेर्नु भएको छ त्यहाँ चाहिँ तपाईले यहाँ चाहिँ औलाले यहाँ औला चलाउनुहोला र यहाँ ग्रिडमा तपाईले यहाँ चाहिँ हरियो पार्नुहोला यसरी चाहिँ। र यसरी तपाईले चारैतिर ग्रिडमा चाहिँ ग्रिन भएको हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँ ब्याक हुन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ स्लिप चेक गर्न सक्नुहुन्छ, लो फ्रिक्वेन्सी चेक गर्न सक्नुहुन्छ, लेड चेक गर्न सक्नुहुन्छ र ब्ल्याक चेक गर्न सक्नुहुन्छ। यहाँ ब्याकमा चाहिँ डबल ट्याप गर्नुहोला। त्यस्तै गरिकन सातौं कोड रहेको छ। यो कोडको माध्यमले तपाईले सर्भिस मोडमा चाहिँ जान सक्नुहुन्छ। जस्तै यहाँ तपाईले टाइप गर्नुहोला एस्ट्रिक, त्यस्तै गरिकन ह्यास 0011 र त्यसपछि ह्यास। यसरी तपाई चाहिँ सर्भिस मोडमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ स्ट्याक 1 र स्ट्याक 2। स्ट्याक 1 मा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईले सर्भिस मोड चाहिँ हेर्न सक्नुहुन्छ। सर्भिङ सेल इन्फर्मेसन यहाँ तपाईले देख्न सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै गरिकन आठौं कोड रहेको छ युएसबी सेटिङ। तपाईले यो कोडको माध्यमबाट आफ्नो युएसबी सेटिङ चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एस्ट्रिक ह्यास 0808 र ह्यास। र अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ युएसबी सेटिङ। यहाँ चाहिँ तपाईले युएसबी सेटिङ चाहिँ गर्न सक्नुहुन्छ र यहाँ तपाईले सेटिङ मिलाइसकेपछि ओके चाहिँ गर्नुहोला। यसरी साथीहरू तपाईले यी विभिन्न कोडहरू आफ्नो स्यामसुङ मोबाइलमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र तपाईले इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो डिभाइसलाई चेक पनि गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। त्यस्तै गरिकन तपाईसँग कुनै पनि प्रकारको प्रश्न र जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। अनिक कम्प्युटर युट्युब च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा इन्फर्मेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, जय नेपाल।